केही दिन अघिदेखि परेको मुसलधारे पानीले पोख्रेबुङ नागरी क्षेत्रको जनजीवन प्रभावित बनेको छ। ठाउँ ठाउँमा पहिरो गएको घटना समेत प्रकाशमा आएको छ। यसै सन्दर्भमा पोख्रेबुङ ग्राम पञ्चायत 3 का नागरी फार्म स्कुल गाउँ निवासी सविता राणाको भान्साघर पहिरोको चपेटमा पर्न सक्ने सम्भावना प्रबल देखिएको छ। घरको हाराहारीमा रहेको भित्ता भत्किएर गएपछि राणा परिवार पक्ष समस्यामा परेका छन्। यसका साथै पहिरोबाट छिरेको पानी सिधै भान्साघरभित्र पसेको कारण परिवार पक्षले बचाउको निम्ति भाँडामा थापेर पानी फ्याँक्न बाहेक अरू विकल्प नरहेको सविता राणाले बताएकी छन्।
यो चाहिँ सविता राणाको घर हो। माथिल्लोपट्टि पहिरो गएर बोतल काटेर पानी भर्दै डेक्चीमा उघाएर फ्याँक्ने काम भइरहेको छ। यस्तो समस्याको समाधान कसले बुझिदिने होला नि? लै लै, हेर्नुहोस् त, यहाँ यस्तो बिजोग भइरहेको छ। किचन सब पानीभित्र पसेर दिउँसो त फ्याँकिन्छ, राति चाहिँ कसरी फ्याँक्नु यसलाई? नमस्ते, म चाहिँ नागरिक फार्म स्कुल गाउँ सविता राणा।
खास समस्या चाहिँ के हो तपाईँको?
समस्या चाहिँ यो माथि पहिरो झरेर चाहिँ अब निकै समस्या भयो अनि घरमा पुरा पानी पसेको छ। यो मेरो किचन हो। यो किचनको माथिल्लोपट्टि चाहिँ एउटा ठुलो पहिरो झरेको कारणले चाहिँ अब पानी सबै किचनभित्र पसेको छ। अब मैले सानो सानो बोतलहरू काटेर चाहिँ पानीहरू अब त्यसलाई फ्याँक्ने काम हिजोदेखि नै गरिरहेको छु। अब यो पहिरो ठुलो हुनु पनि सक्छ, रातभरिमा पानी यस्तो आउँदैछ। त्यसको लागि चाहिँ अब पहिरो बढेर ठुलो भयो भने चाहिँ मेरो अब घर पनि अब किचन पनि जानु सक्छ, यसो डर लागिरहेछ। यस कारणले चाहिँ गर्दाखेरि चाहिँ म पञ्चायतमा पनि भन्नु अब पर्सि सोमबार जाँदैछु, उहाँहरूले के सुझाव दिनुहुन्छ। अब काम गर्दैछौँ। अहिले पनि हामी पानी यसरी नै थापेर फ्याँक्ने काम चाहिँ गरिरहेको छु।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।